70 वर्षका बाजेले अब 34 वर्ष 35 वर्षको उहाँहरूको लभ म्यारिज जस्तै देखियो होइन।
हजुर
एक हिसाबले अब बाजेले उद्धार पनि गरेको देखियो। दुई तिनजना चाहिँ बच्चाहरू हुँदै गर्दाखेरि उहाँ चाहिँ बेवारिसी अवस्थामा हुँदाखेरि बाजेले शरण दिएको र उहाँहरूको टिकटकमा मायालु जोडी हेर्दाखेरि उहाँहरूको भिडियो हेर्दा हामी रमाउँछौँ पक्कै पनि।
हजुर
तर अस्ति भर्खर जुन हिसाबले काण्ड घट्यो, यो काण्डबाट उहाँहरू लगभग बिछोड हुने अवस्था देखियो होइन।
हजुर,
बाजेले त अर्को पो श्रीमती खोज्नु भन्दै हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ?
त्यो त भाइरल भएको छ। मैले पनि त्यसमा टिकटक बनाएँ क्या, के त सँगै हिँड होइन भने मलाई एउटा केटी खोज्दै भनेर भन्ने कुरा।
ए हजुर हजुर, एकदम हो,
त्यो बिचरा बुढा मान्छेलाई लछार र पछार पारे त्यो पनि राम्रो भएन। र हेर्नुहोस्, एउटा 35 वर्षको केटीले 70 वर्ष, यो त गोमा र कसले बिहे गरे भन्थे नि त्यो एउटा स्वस्थानी कथामा हो, त्यो जस्तो ऊ भयो कुरा भयो यो।
हजुर हो, हजुर हो,
र मन मिलेर पहिला भन्दा पनि एउटा आश्रय खोज्दै आएको महिलालाई उद्धार गरेको पक्कै पनि हो। उहाँलाई पनि आवश्यकता रहेछ र नै उहाँ उद्धार गर्नुभयो, नत्र हरेक महिलाको त उद्धार गरे होइन नि त।
एकदम हजुर, थियो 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 पक्कै पनि,
उहाँलाई पनि श्रीमतीको आवश्यक रहेछ, त्यो कारणले गर्दा उद्धार गरे भन्न मिलेन। आफूलाई पनि चाहिएको चिज पाउनुभयो र उहाँले राख्नुभयो। दुई चारवटा छोरछोरी भए पनि फरक परेन, किनभने आफूलाई चाहिएपछि जे पनि कम्प्रोमाइज गरिन्छ।
एकदम हो,
र आएर उहाँहरूको चरित्र हत्या भएको छैन। मलाई चाहिँ यो लाग्यो क्या, एउटा बुढो मान्छेलाई लछार पछार पारेको छ, जे मन लाग्यो त्यही सोधेको छ, एउटा लाइक र भ्युजको लागि।
हो नि,
र यस्ता अश्लील अश्लील कुरा त्यो बाजेले हातले साइन गरेको देख्नु भएको छ। यस्तो यस्तो गरेका छन् नि, त्यो एउटा राम्रो होइन। मैले सेक्सुअलमा सेटिस्फाई गर्न नसकेर भन्ने कुराको उहाँले उदाहरण दिनु खोज्नु भएको छ है।
हेर्नै नसकिने खालको होइन, प्रष्ट भनिसक्नु भएको छ।
यस्तो यस्तो कुरा लिएर आएर एउटा केटी मान्छेको
भनेको मतलब उहाँहरू बेडमा चाहिँ 8-9 महिनादेखि सुत्न छोडेको थियो, त्यस कारणले छोडेर हिँडेको भन्ने पनि कुरा आयो।
भन्ने कुरा छ। अनि यो यस्तो यस्तो चरित्र हत्या, एउटा महिलाको चरित्र हत्या गर्नु कहाँको नियम कानुन हो?
एकदम
म एउटा महिला भए पनि म पुरुषको लागि नराम्रो भएको म देख्न चाहन्न, पुरुषको लागि पनि आवाज उठाउँछु।
हो।
तर यहाँनिर एउटा 35 दिनको
तपाईँले भने जस्तै जस्तो ती महिलाको जस्तो भिडियो लिने बेलामा बिचरा छोपिराख्नु भएको छ नि होइन, सलले छोप्नु भएको छ, हातले छोप्नु भएको छ, त्यो त असहज हो नि त।
हजुर, तर त्यो हाम्रो असहज भन्दा पनि त्यो मिडियाको काम त्यो पनि होइन नि त।
त्यही त, मिडियाले झन् त्यसलाई खिचिरहे, फोकस गरिरहेको,
अनि एउटा महिलालाई लगेर लछार पछार गरेर हाँसेर ताली बजाएर कहिले उसकोमा त के अरे माइक तेर्सिया छ, कहिले मिडिया मान्छेलाई नि कारवाही हुनुपर्छ मेरो माग अनुसार।
त्यही त
उहाँले अति गर्नुभयो क्या, अर्काको चरित्र हत्या आफ्नो लाइक र भ्युजको, कहाँको मिडिया कहाँ गएर अर्काको चरित्र हत्या गर्नु गलत।
लिइरहेको
मिडियाकर्मी भने जहाँ पनि पुग्न पाइन्छ, त्यो अधिकारको कुरा हो।
जहाँको होइन, खासमा चाहिँ तपाईँको ती बाजेलाई हामी दिलाइदिन्छौँ, हामी श्रीमती खोजिदिन्छौँ भनेर बोलाएको रहेछ क्या मिडियाले।
हजुर, त्यो गलत हो नि त। त्यो एउटा बुढा मान्छेलाई त आश हुन्छ नि, किनभने आफ्नो हातको पाखुरा बस्ने बेला भइसक्यो, भात पकाएर खाने, शारीरिक सम्बन्ध राख्न मात्रै जोडी चाहिने होइन नि त।
एकदम होइन होइन होइन,
भात पकाउने खानेदेखि लिएर बिरामी भएलाई स्याहार सम्भार गर्ने पनि त चाहिन्छ नि।
चाहिन्छ
र यसरी गरेर एउटा महिला, त्यो महिलाले यसरी छोपियो, त्यो सलले छोप्न खोजिरहेको छिन् मुख, अगाडि अगाडि गरेर यसरी क्यामेरा तेर्सिया छ।
एकदम
अहिले त हरेकको हातमा मोबाइल हेर्नुहोस् त, मान्छेको इज्जतमाथि त्यसरी खेल्नु चाहिँ त्यो एकदम गैर कानुनी हो। म त के भन्छु भने मिडियाहरूलाई पनि हदमा बस्न सिक्नुहोस्, होइन भने तपाईँहरूलाई पनि मुद्दा लाग्छ, तपाईँहरूको लाइसेन्स पनि खारेज हुन्छ।
एकदमै।
अर्काको व्यक्तिगत जिन्दगीमा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट पार्न पाइँदैन, त्यो पनि उहाँको इच्छा विपरीत।
अब ती हजुर, अब ती जुन बहिनी, अब जुन परिवार जो हुनुहुन्छ उहाँले म कुनै पनि हालतमा जाँदै जान्न, म डिभोर्स दिन्छु भन्न नपाउने,
हजुर, किन नपाउनु? मेरो अधिकारको कुरा हो। मलाई मेरो श्रीमानसँग चित्त बुझेन भने म किन श्रीमानसँग बस्छु?
जबरजस्ती
मलाई सधैँ टर्चर हुन्छ। हेर्नुहोस्, खाना दिएको थिएन, मलाई पिट्थ्यो भनेर उहाँ बहिनीले त बकाइदा भनिरहनु भएको छ।
भनिराख्नु
एउटा के हामी महिला पिटाइ खाएरै सहेर बस्नुपर्ने, घरजम गर्नै पर्ने र बुढोलाई हामीले भात पकाएरै खुवाउनु पर्ने, भाँडा माझिदिनै पर्ने, उसको हामी नोकर बनिदिनै पर्ने हो त हामी महिला। हाम्रो चाहिँ अधिकार छैन, हाम्रो चाहिँ जिउने रहर हुँदैन, हामीलाई चाहिँ राम्रो लाउन, मिठो खान, श्रीमानसँग हाँसो मात्रै हिँड्न हाम्रो चाहिँ इच्छा हुँदैन।
एकदम।
हाम्रो इच्छालाई हामीले मारेर श्रीमानको खुसीको लागि हामी जहिले पनि एग्री बनिदिनु पर्ने, त्यो पनि गलत हो नि। हो ठिक छ, माया प्रेम हुन्जेल गर्ने हो।
हजुर हो,
सबभन्दा माया प्रेम कसको हुन्छ भने श्रीमान श्रीमतीको।
हुन्छ नि,
श्रीमानको जति माया नि कसैको पनि लाग्दैन, किनभने म पनि एउटा श्रीमती हुँ कसैको, मलाई मेरो श्रीमानको जति माया नि मेरो बच्चाहरूको लाग्दैन।
हजुर
किन भन्नुहोस् न, त्यही श्रीमान भएर त मेरो बच्चा जन्मे नि, त्यो कारणले गर्दा त्यो श्रीमानको त्यति माया लाग्छ।
हो नि,
अनि बाध्यता बस त्यही श्रीमानलाई पिट्ने कुट्ने, राति चाहिँ त्यही श्रीमती चाहिने, भात पकाइदिनु पर्ने त्यही श्रीमतीले, लुगा धोइदिएर सफा राखिदिनु पर्ने त्यही श्रीमतीले, अनि त्यसैलाई टर्चर दिन्छ भने त्यो श्रीमती सधैँ टर्चर सहेर बस्नुपर्ने हो र?
गलत हो। पहिला हाम्रो पालामा हाम्रो आमाहरू बाध्य भएर भन्न सक्दैन थिए, सामाजिक सञ्जाल थिएन, रुन्थे, माइती गएर बस्थे।
कदापि हुँदैन, त्यो हुँदैन। हजुर,
अधिकांश किन माइती गएर बस्थे भने ए टर्चर सहन नसकेर हो नि त।
त्यही रहेछ नि।
यो कारणले अहिले पो बुझिँदै आयो त, हाम्रो आमा किन यसरी रोएको होला, किन माइती गएर बसेको होला, किन माम घर बसेको होला।
हजुर, हो। अहिले त माइती होइन, माइती घर जान्छन् अहिलेको अरू
अहिले त ल हेर्नुहोस्, अहिले त अब केही भयो भने माइती घर राखिदिएछ, माइती आइमाईहरूको माइती घरै माइती त्यहाँ भएको छ।
गइहाल्छन्। हो,
यो कारणले गर्दा अर्काको चरित्र हत्या नगरौँ, यसलाई बन्द गरौँ।
एकदम हो। अब
र कसैको लोग्ने स्वास्नी सुत्या ठाउँमा क्यामेरा तेर्स्याउनु जाने त्यो पनि गैर जिम्मेवारी हो नि एउटा पत्रकार भइसकेपछि।
हो नि, हो नि,
उहाँहरूको लिएर आएर फन्डा मचाएर आफ्नो लाइक र भ्युज र डलर खानको लागि भाइरल हुनलाई नआइदिनुहोस्।
बास। अनि इन्टरभ्यू नै लिन मन छ भने स्टुडियोमा बोलाएर आरामले लिँदा भइहाल्यो नि त, होइन? आखिर अनि सोलो डोलो कुरो उही होइन, त्यही त हो,
अहिले तपाईँहरू आउनुभयो नि त, बिबी म्याम तपाईँको फुर्सद छ, तपाईँ बोल्न चाहनुहुन्छ भनेर तपाईँले जसरी मलाई उ गर्नुभयो, फोन गरेर भन्नुभयो, ठिक छ आउनुहोस्, म फुर्सदिलो छु, तपाईँलाई म इन्टरभ्यू दिन्छु भनेर पो मैले तपाईँलाई दिन पाएँ त।
त्यही
अनि अर्काको लोग्ने स्वास्नी सुत्या ठाउँमा ए लगेर छरपष्ट बनाइदिएछ।
एकदम हो।
अनि अर्का अनि के भन्दा हेर्नुहोस् त, पत्रकारको काम के हो भने नि मिलाइदिने हो, तर लगेर भिडियो खिचेर सामाजिक सञ्जालमा छरपष्ट बनाइदिने होइन।
गोठमा गए गोठमै दौडिरहेको छ, टोइलेटमा गए टोइलेटमै दौडिरहेको छ। एकदम पक्कै पनि ती मान्छेहरूको जो पीडित छन् अझै पनि पीडित भएको छ, त्यहाँनिर पाएको छैन।
एकदम नै पीडित भएको छ, इज्जतदेखि लिएर हरेक कुरामा दाग लागेन। त्यो महिलालाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, माइती पक्षदेखि लिएर समाजदेखि लिएर थुक्क नालायक आइमाई भन्ने दर्जा लाग्यो, लाग्यो कि लागेन?
एकदम हो नि।
यसमा दोष कस्तो हुन्छ भने फेरि महिलाको हुन्छ। हेर्नुहोस् अधिकांश हामी महिला महिलाकै दुश्मन हुन्छौँ नि त।
ओहो,
त्यो नकचरीले गर्दा पहिला के खोजेर आए हेर्नुहोस्, के खोजेर आई होइन, त्यस्तो पनि भन्दैन।
अनि के छोडेर गयो, चित्त बुझेन गयो भन्ने कुरा हो।
त्यो नकचरी के खोजेर आई, त्यो बेला काहीँ सहारा पाएन, त्यही बुढोलाई अँगालेर बसी। अब त्यसलाई के भयो, धेरै आकाङ्क्षा बढ्यो, त्यसलाई हरेक सम्बन्ध चाहियो, त्यो भएर अर्को खोज्न गए, भुस्तिक्रै खोज्न गए। हेर्नुहोस् हामी कतिसम्म गिरेर बोल्छौँ नि, यो गलत हो नि त। एउटा महिलाको इज्जतमाथि यो त धावा हो नि, तर हामी आफू नै महिला छु भन्ने बिर्सिन्छौँ, यो गलत हो।
एकदम हो। अब अन्तिममा तपाईँको चाहिँ उहाँहरू दुवैजना गाडीमा चढेर हामीले त घर गयौँ मिल्यो होला भन्ठानेको, उहाँहरू पुलिस चौकीमा जानुभएको रहेछ, सम्भवतः डिभोर्सको प्रक्रियामा अगाडि बढ्दै रहेछ।
हजुर एकदमै, हजुर हजुर।
बाजे त फेरि बिहे गर्छु भनेर तम्सिराख्नु भएको पनि देखियो।
होइन, बिहे गर्न पाइयो, किनभने मान्छेले को अधिकार कुरा हो, कोही मिल्छ र कसैले बिहे गर्न मान्यो भने त बिहे गर्न पाइन्छ नि, आफ्नो अधिकार कुरा।
हजुर हजुर हजुर।
मैले डिभोर्स गरेर मैले बिहे गर्न नपाउने भन्ने छ र? पाइन्छ नि। मेरो श्रीमानले नै पाउँछ, श्रीमानले केटी पाउँछ भने मैले नि केटा पाउँछु
भनेको कानुन हिसाबले पहिला चाहिँ डिभोर्स गर्नु पर्यो, त्यस पछाडि बिहे गर्न पाइयो होइन?
पर्यो। त्यसपछि तपाईँले बिहा गर्नुहोस्, जति एउटालाई लिएर आउनुहोस्, गोठै लिएर आउनुहोस् कि सिङ्गल कोराली बाछो ल्याउनुहोस्, त्यो तपाईँहरूको कुरा हो।
एकदमै। अब छाडा पनि के साह्रो बढ्न थाल्यो भने तपाईँको चाहिँ म अलिकति एउटा प्रसङ्गबाट गइहाल्छु।
हजुर,
यो पछिल्लो समय कलाकार मानिएका राजेन्द्र खड्की के भएको बुढेसकाल उमेरमा नाति नातिनाको बिहे गर्ने उमेर भइसक्यो, अहिले त सामाजिक सञ्जालमा यति छाडा बोल्नु भएको छ होइन?
मैले पनि धेरै देखेँ,
दुर्गेश थापाले गीत गाइदिनु भएको छ, त्यस्तै उहाँले झन् त्यो चाहिँ स्पष्टै पारिदिनु भएको छ नि, कसरी हेर्नु, के भन्न चाहनुहुन्छ?
एकदम नै गलत हो। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा मान्छेले आफ्नो चरित्र हत्या आफैले गरिरहेछन्, महिलाहरू नाङ्गेर चरित्र हत्या गरेका छन्, जे मलाई त्यही भाइरल हुनको लागि चरित्र हत्या गरेका छन्, आफ्नो चरित्र हत्या भएको भन्ने थाहा छैन लाइक र भ्युजको लागि।
अनि
अहिले यो सबभन्दा चाहिँ मैले के देखेँ भने यो फेसबुकले मोनिटाइज गरेर पैसा आउने कारणले गर्दा मान्छेहरू बढी भाइरल हुन र पैसा कमाउन डलरको पछि लागे।
हो, एकदम,
यो एकदम नै गलत हो। यो प्रक्रिया हाम्रो नेपाल सरकारले बन्द गरिदियो र टिकटक पनि मोनिटाइज भएपछि पैसा आउँदो रहेछ।
हजुर हजुर,
अनि यति छाडा प्रवृत्ति बढ्यो नि, हेर्नुहोस् अब त सँगै बसेर आफ्नो छोराछोरीसँग बसेर भिडियो हेर्न नसक्ने अवस्था आयो।
गाह्रो छ, गाह्रो,
र राजेन्द्र खड्कीजीको तपाईँले कुरा उठाउनुभयो, उहाँले यस्ता अपाच्य र पचाउन नसक्ने कुरा बोल्नुहुन्छ नि, तपाईँ ठिक छ, तपाईँलाई त हामी भिलेनको रूपमा हेरेको मान्छे हो फिल्महरूमा, होइन, तपाईँ त्यतिसम्म इमेज कमाइसक्नु भएको मान्छे, तपाईँ यति छाडा बोलेर तपाईँले आफ्नो इमेज यति घटाउनु भएको छ राजेन्द्रजी।
एकदम एकदम द्वन्द्व निरीक्षक थियो कुनै बेला हो, अनि
तपाईँलाई त पत्रकारहरूले किनभने वाउ वाउ गरेर उहाँहरूले लाइक र भ्युज कमाउनु भएको छ, तपाईँलाई छाडा बोलाएर।
एकदम हो,
यो कुरा तपाईँले कमन सेन्स लिनुहोस्। तपाईँलाई नि मुर्गा बनाएर उहाँहरूले कमाउने बाटो गर्नु भएको छ, तपाईँले बुझ्नु भएको छैन। तपाईँको घरमा तपाईँको छोरी छोरी छ भन्नु भएको छ उहाँले, तपाईँको छोरीलाई र तपाईँको नाति नातिनालाई कति त्यो पीडा परेको होला तपाईँले बोलेका अपाच्य शब्दले गर्दा, सुन्नै नसक्ने गर्दा।
एकदम हजुर हो, सुन्नै सक्नुहुन्न होला,
र छोरीका परिवार हुन्छन्, सासू ससुरा हुन्छन्, छिमेकी हुन्छन्, तेरो बाउ कस्तो भने दोष लाउँदा त्यो छोरीलाई कति कटक्क मन पोल्ला।
एकदम
श्रीमतीले त तपाईँ यस्तो भन्ने बुझिसकेका छन्, तर छोरी पचाइसक्नु भएको छ, तर त्यो छोरीका परिवारहरूले त पचाउनु भएको छैन।
एकदम पचाइसक्नु भएको छ बिचरा, हेर्नु न।
सम्हालिनुहोस्, तपाईँको जुन इमेज थियो नि, तपाईँको इमेज घट्दै गइरहेछ राजेन्द्रजी।
अनि बुढेसकालमा के भएको, अनि अर्ध नग्न भएर हिँड्नुहुन्छ, जतिखेर नि एउटा स्टकोट मात्र लाएर हिँड्नुहुन्छ, नाङ्गै हिँड्नुहुन्छ।
होइन, त्यो त उहाँ अब भिलेन भएर खेल्नु भएको थियो, ठिक छ, उहाँले छोप्ने कुरा त छोप्नु भएको छ नि, नाङ्गो बस्नु भएको छ नि, छोप्ने कुरा छोप्नु भएको छ।
हजुर हो,
म त्यसमा केही भन्दिनँ उहाँलाई, ठिक छ
राष्ट्रिय स्तरको टेलिभिजनमा अन्तर्वार्ता दिन जाँदा पनि त्यस्तै छ त,
होइन, त्यो पनि ठिक छ, उहाँले त्यो आफ्नो छोप्ने चिज छोप्नु भएको छ, तर बोलेका अपाच्य शब्दहरू चाहिँ तपाईँले अलिकति सम्हालिदिनुहोस्।
कसरी छोप्ने त्यसलाई, होइन? त्यसलाई कसरी छोप्ने?
त्यसलाई कसरी छोप्नुहुन्छ तपाईँले? अहिले तपाईँले एउटा इस्टकोट लाएर मात्रै छोप्नु भएको छ आफ्नो लाज, र पाइन्ट लाएर मात्रै लाज छोपिने होइन। लाज भने नि आफ्नो बोली, आफ्नो बाणी र आफूले गरेको व्यवहारमा पनि लाज मान्नुपर्छ। तपाईँले बोलेको कारणले तपाईँको परिवारलाई र समाजलाई कतातिर लगिरहेछ त्यो कुरा पनि तपाईँले बुझ्नुपर्छ।
एकदम।
वाउ राजेन्द्र खड्कीले खेलेको फिल्म भनेर जुन तपाईँले ऊ कमाउनु भएको थियो नि, माया कमाउनु भएको थियो, त्यो माया तपाईँले अहिले तोड्दै हुनुहुन्छ तपाईँका अपाच्य शब्दले गर्दा गुमिसक्यो।
भनेपछि लगभग गुमिसक्यो उसो भए।
किनभने आफूले इज्जत कमाउनलाई आफू बेचिनु, योभन्दा पनि उहाँले नि उहाँलाई त्यस्तो छाडा कुरा गरिदिनलाई मिडियाकर्मीहरू अघि पछि लगाइदिने, अनि उहाँले छाडा कुरा बोलेपछि उहाँहरूको लाइक भ्युज जाने। हामी नेपालीले कस्तो बानी पऱ्यो भने छाडा कुरा भएपछि हामी एकदम हेर्छौँ। यसको उदाहरण गीत, एउटा गीत थियो नि, म्याथ सिक्ने भए भन्ने रहेछ, मैले 20 चोटि सुनि होला, मैले म्याथ भने अब मारिदिनु, मैले त्यही ममामीकै शब्द सुनि, मैले त्यही सुनि।
दुर्गेश थापाको। ए त्यही सुन्नुभयो र तपाईँले?
मैले यो इन्टरभ्यू दिन्छु नि भनेको थिएँ, यो गीत ब्यान गर भनेर कराउँछु भन्ने ठानेको थिएँ, बिहान त भइसक्यो, तर यो आखिरमा बुझेर जाँदा त म्याथ भने रहेछ नि त,
हजुर, ब्यान्ड पनि भइसक्यो लगभग। त्यही त हो, छिटो त्यो उहाँहरूको त्यो गीतको मोटिभ चाहना चाहिँ त्यही रहेछ क्या, यही बुझोस् भन्ने हिसाबको देखियो होइन?
त्यही रहेछ। देखियो उहाँहरूले चाहिँ के भने आफ्नो लाइक र भ्युज अलिकति छाडा शब्द प्रयोग देखिया छ भनेदेखि हामी सर्च गरेर नि हेर्छौँ नि, दुर्गेश थापाको र प्रियङ्का कार्कीको गीत भन्दा मैले नै सर्च गरेर हेरेँ, यस्तो गीत आएको छ अरे भनेपछि मैले सर्च गरेर हेरेँ नि, अनि उहाँहरूले लाइक र भ्युजको लागि यति गिर्नु भएन।
एकदम हो नि, हो। अब तपाईँले यो भन्दै गर्दा नि म्याथ सिक्ने कुराकानी गर्दै गर्दाखेरि नि अब यति बेला तपाईँको चाहिँ सुकुना भन्ने ठाउँ जानेर चाहिँ अब सुन्दर हराइछ भनेको इटहरीको पूर्वकै ठाउँ, त्यहाँनिर एउटा चाहिँ विद्यालयमा शिक्षक दुईजना शिक्षकले आफ्नो विद्यार्थी स्कुलले विद्यार्थीहरूलाई लेडिज अथवा छात्राहरूलाई चाहिँ विशेष गरी तिम्रो कपी मसँग छ होइन, तिमीले चाहिँ अब गोप्य अङ्गहरूको चाहिँ अब मलाई फोटो खिचेर हालिदेऊ, म यति नम्बर दिन्छु उति नम्बर दिन्छु भनेर बार्गेनिङ गरेको छ, पक्राउ पनि परेको अवस्था छ।
हजुर
यतिखेर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, त्यो गुरु होइन गोरु हो, यो त पशुले गर्ने व्यवहार उहाँहरूले गर्नुभयो, त्यही भएर उहाँ पक्रिनु भइसकेको छ। धेरै राम्रो सुदनजी तपाईँले गर्नुभएको छ, तपाईँको मैले वालमा पनि देखाएको थिएँ, तपाईँले यो पोस्ट पनि गर्नुभएको रहेछ।
गर्नुभएको छ,
र एउटा नाबालक बच्चाहरू, 18 वर्ष नपुगेका बच्चाहरूलाई तपाईँहरूले सेक्सुअल ह्यारेसमेन्ट गरेर यो आफूलाई आफ्नो एकछिनको सेटिस्फाईको लागि यतिसम्म महिलालाई तपाईँहरूले उपयोग गर्नुहुन्छ भने भोलि तपाईँको छोरीहरूलाई पनि अर्को टिचरले त्यसै गरी ह्यारेसमेन्ट गर्यो भने तपाईँहरू सहन सक्नुहुन्छ?
गरेका छन् अरूले हो। अनि
पटक्कै सहन सकिँदैन नि त।
हजुर
हामी अरूलाई जिस्काउँछौँ तर आफूलाई पऱ्यो भने हामी लाप्पा खेल्न जान्छौँ।
एकदम हो।
यो कारणले गर्दा आफ्नै छोरी र अर्काको छोरी, त्यही पनि नाबालकलाई यो गर्नु त गैर कानुनी हो र गैर जिम्मेवारी हो।
अनि
त्यही भएर त बारम्बार भन्छु म सोभिताजीलाई, तपाईँले कानुन संशोधन गर्नुहोस्।
हजुर हो,
दुई तिहाईको सरकार छ, कानुन संशोधन गरेर यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय गर्यो भने भोलिदेखि ह्यारेसमेन्टै हुँदैन नि।
हुँदैन हो,
एउटा बच्चीको गोप्य अङ्ग हेर्न भनेपछि उहाँ पनि त हेर्दा त उहाँ त म्यारिड जस्तो देखिन्छ उहाँहरू, उहाँको श्रीमतीको, अनि श्रीमती हुँदा हुँदै छोरी हुँदा हुँदै आफ्नो छोरी आफ्नी बाबुआमा उहाँले जन्मिनु भएको त त्यही ठाउँबाट होला, त्यही गोप्य अङ्गबाटै जन्मेर त्यत्रो हुनुभयो होला, आफ्नै श्रीमतीको शारीरिक सम्बन्ध गरेर छोरछोरी जन्माउनु भयो होला।
देखिन्छ हो, पक्कै पनि हो नि। हजुर हो। अनि एकदम हो।
त्यो चिज हेर्न तपाईँ त्यति लालायत हुनुहुन्छ?
अनि
सक्नुहुन्छ भने आफ्नो श्रीमतीको गएर हेर्नुहोस्।
हजुर
बच्चाहरूलाई यसरी ह्यारेसमेन्ट नगर्नुहोस्, यसले गर्दा तपाईँलाई अप्ठ्यारो पर्यो, परि पनि सक्यो। अब तपाईँहरूको जागिरै चिप्ल्याउनु पर्छ। किनभनेदेखि हो आज त उहाँहरूले त्यति मात्रै ह्यारेसमेन्ट गर्नुभयो, भोलि टोइलेटमा लगेर हाम्रा बच्चाहरू पढ्न पठाउँदा हामी त सेक्योर भएनौँ नि त।
गर्नुभयो हो,
हाम्रो बच्चाहरू त यस्ता दानवहरूसँग त बचाउनु पर्यो।
एकदम एकदम हो। हजुर
त्यसैले गर्दा उहाँहरूलाई रेस्ट्रिकेट गरेर उहाँहरूलाई जागिरबाट निलम्बन गरेर छोरी कडाभन्दा कडा कारबाही हुनैपर्छ, निलम्बन गर्नैपर्छ।
कडाभन्दा कडा कारबाही चाहिँ हुन्छ।
भोलिदेखि भोलि हाम्रा छोराछोरी फेरि शिकार नबनुन्।
एकदम हो,
आज त उहाँहरूले ह्यारेसमेन्ट मात्रै भन्नुभयो, म तँलाई फर्स्ट बनाइदिन्छु सेकेन्ड बनाइदिन्छु भनेर गर्नुभयो होला सायद। भोलि गएर टोइलेटमै गएर रुममा थुनेर मुख छोपेर, किनभने हाम्रा कलिला बच्चाहरूलाई थाहा नै छैन यो कुरा, त्यो पनि हुनसक्छ।
एकदम हो, हो नि। कता टिचरले माया गरेको हो भन्ने पो भान हुन्छ, हेर्नुहोस् त होइन, नबुझे हुन्छ।
अब म उदाहरण दिउँ, उदाहरण फेरि म आफू नै दिन मन लाग्छ। म कक्षा 8मा पढ्दै थिएँ, मेरो नेपाली पढाउने टिचर, नाम नबनाऊ, उहाँ अहिले बुढो भइसक्नु, म नै बुढी भइसकेँ भने चाहिँ
ए हजुर ओ साँच्चै एकजना त्यो नायिकाले पनि तपाईँको यस्तै हेरासमेन्टको कुरा मजाले खुलेर गर्नु भएको छ कि अन्तर्वार्तामा।
हजुर हजुर म 7 कक्षामा पढ्दै थिएँ। अनि त्यसपछि हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो, अहिले म मेरै स्कुलमा पढ्ने साथीभाइले त पक्कै पनि उहाँलाई चिनिसक्नुभयो होला। उहाँले जब हामीलाई सोध्यो आएन भनेदेखि पछाडि ढाडमा यसो गरेर ब्रा लाकी छ कि छैन भनेर त्यसरी उहाँले हामीलाई हाने जस्तो गर्नुहुन्थ्यो, सुमसुम्याउनु हुन्थ्यो, यता यता हात लानुहुन्थ्यो।
ए हजुर हजुर हो।
हामीले त सरले माया गरे भन्ठान्थ्यौँ।
हजुर।
अहिले पो थाहा भयो त हेरेसमेन्ट गरे रहेछ भन्ने।
ए तपाईँलाई पनि त्यस्तो किसिमको दुर्व्यवहार भएको देखियो।
त्यो त पक्कै पनि जब यहाँ तपाईँ जब उहाँले माया गरे धपधपाएको जस्तो गर्ने, यसो गर्ने, ब्रा लाकी छ कि छैन, यसको अगाडिको भाग आयो कि आएन भनेर उहाँले चेक जाँच गर्नुभयो होला, किनभने उहाँ त विवाहित हुनुहुन्थ्यो, उहाँले सबै बुझिसक्नु भएको थियो।
ए हजुर एकदम
यस्तो हेरेसमेन्ट त पहिला पहिला धेरै भइसक्यो हो हामीलाई पनि है।
एकदमै एकदमै।
त्यो हामीले आवाज उठाउन सकेनौँ किनभने हामीलाई सामाजिकको पहुँच पनि थिएन, अनि डर पनि लाग्थ्यो कि हामीलाई त, ओहो सरको विषयमा हामीले यस्तो बोल्यो भने त भोलि गरेर हामीलाई बिहा गर्न बाबुआमाको इज्जत जान्छ, हामी त्यो संस्कारमा फेल गराइदिन्छ भन्दा पनि बाबुआमाको इज्जत जान्छ, फेल हुन्छ, भोलि बाबुआमाले के होला, हामी त्यो थियौँ।
हजुर जान्छ, फेल गराइदिन्छ भन्ने होला होइन? हो एकदम
अब यो सहेर बस्ने जमाना छैन, नानीहरू आवाज उठाउनुपर्छ, यस्तालाई त कारबाहीको दायरामा ल्याउनुपर्छ। हामीले जुन गल्ती गऱ्यौँ गऱ्यौँ, अब तपाईँहरूले गल्ती गर्ने हो भने तपाईँहरू नि सक्षम हुनुहुन्छ, एजुकेटेड बनाउनु लागेको छ, तपाईँहरूसँग यो सामाजिक सञ्जाल पनि छ, त्यो कारणले गर्दा तपाईँहरूलाई आफूलाई परेको जुन पीडा छ त्यो आएर बोलिदिनुहोस्।
एकदम हो बस। पक्कै पनि उहाँहरूले बोल्नु भएको छ। यतिखेर तपाईँको उहाँहरूले गर्नुभएको म्यासेज छ्याप छ्याप्ती भाइरल भइरहेको छ, स्क्रिनसटहरू धमाधम आइरहेको छ।
हजुर हजुर,
एकजना टिचरले त केसम्म भन्न भ्याउनु भएको छ भने तिमी आज आऊ मेरोमा बस, खाना खाउँला अनि भोलि बिहानसँगै स्कुल जाउँला भन्नेसम्मको घिनलाग्दो म्यासेज गरेको पनि हामीले देख्यौँ।
ल हेर्नुहोस्। ए अनि यतिसम्म भनेपछि यो कलिला बच्चाहरूलाई सुद्धा हवसको शिकार बनाउन खोज्ने भनेपछि यी नालायकहरूलाई रेस्ट्रिकेट गरेर यिनीहरूलाई कहीँ जागिर लाउन नहुने बनाउनुपर्छ।
हेर्नुहोस् त के भन्न खोजेको त्यो बच्चाहरूलाई।
किनभने क्षणिकको आनन्दको लागि एउटा बच्चा युज गर्छ भनेदेखि भोलिदेखि को सेक्योर हुने त?
एकदम हो, त्यही त हो
यो कारणले गर्दा पनि यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। उहाँ बहिनीहरूले, छोरी, मेरा छोरीहरूले जुन आवाज उठाए, वाउ, मैले उठाउन सकेको थिइनँ, किनभने त्यो बेलामा हाम्रो बेलै त्यही थियो,
हजुर हो। पक्कै पनि अहिलेको गृहमन्त्री यो कुरामा एकदम छिटो सक्रिय हुनुहुन्छ। उहाँले थाहा पाउने बित्तिकै फेरि करब ज्याप पारिहाल्नु, तर सजिलै छोड्न चाहिँ हुँदैन फेरि अब यहाँ।
पारिहाल्नु त्यो त हो हाम्रो गृहमन्त्री छोड्न हुँदैन। म त के भन्छु भने जब तपाईँहरूले भ्रष्टाचारी भनेर समाउनु भयो, 4, 15, 20 दिन मान सम्मान गरेर थुन्नुभयो, त्यसपछि लगेर छोड्नुभयो।
एकदम हो
यो कार्य चाहिँ यी माथि नहोस्। भोलि आज हाम्रा छोरीहरू त बचे, किनभने उहाँहरूले छरपष्ट बनाइदिनु भयो, भोलि अर्को छोरीहरू हवसको शिकार बन्न नपरोस् र बलात्कृत नहुन्, यो हाम्रो आग्रह छ।
बस। पक्कै पनि महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
जय होस्। साँच्ची नै हो नि हामीलाई।
ल।